दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। हुन त अहिले नै राजनीतिको पानी सङ्लो भइसकेको छैन। नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रहरू कसरी अघि बढ्छन् टुङ्गो छैन। अर्थात् सच्चिने हो कि सकिने बहसका बीच जेनजी आन्दोलनले अर्को राजनीतिक परिस्थिति बनाइदिँदा उनीहरूको बाटो के हुन्छ प्रश्न भइसकेको छैन। जेनजीको 2 दिनको आन्दोलनले नेपालका राजनीतिक दलहरूलाई नयाँ शिक्षा दिएको छ, तर यो शिक्षाबाट राजनीतिक दलहरूले ज्ञान लिएर आफूलाई पुनर्गठित गर्छन् कि पुरानै ढर्राले चल्छन्, अझै हेर्न बाँकी छ। यो सन्दर्भमा अबको राजनीतिक हावा कतातिर अघि बढ्छ यसै भन्न सकिने अवस्था त छैन, तर पुराना दल र नेतृत्व विरुद्ध विद्रोह भयो, नयाँ भनिएको राष्ट्र स्वतन्त्र पार्टी जस्ता शक्तिहरूबीच प्रश्न उब्जियो भने विद्रोह हाँक्ने जेनजी नेतृत्वविहीन रह्यो। यसले आम चासो भने आगामी राजनीतिक परिदृश्य कस्तो बन्छ यसैमा छ। अर्कातर्फ न त संविधान संशोधन हुन सक्ने अवस्था छ, न त पुराना दललाई नै निर्वाचनमा भाग लिनबाट रोक्न नै सकिन्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा त जेनजीको विद्रोह व्यवस्था वा संविधान परिवर्तनका लागि थिएन भने यसैलाई औजार बनाएर पुराना दल आफू पुनर्स्थापित हुने आशामा छन्। राष्ट्रपति रामचन्द्र पौडेल शहीद हुन तयार भएर संविधान बचाउन सफल भएको बताइरहेका छन् भने एउटा संसद विघटन हुनु र अन्तरिम सरकार बन्नु बाहेक देखिने गरी केही पनि परिवर्तन भएको छैन। बरु जेनजी विरुद्ध घृणा फैलाउने, आन्दोलनलाई अपराधीकरण गर्ने र यो सबै विदेशीको इसारामा भएको भन्दै भाष्य निर्माण गर्ने कार्य सुरु भइसकेको छ। जुन भाष्यलाई कसरी केपी शर्मा ओलीको हटले यो अवस्था आयो, पुराना दलहरू र सत्तामा देखिएको नेतृत्वको म्युजिकल चेयर यसमा कति जिम्मेवार, गुलामी र दासभन्दा माथि उठ्न नसकेका झोलेहरूको यसमा कति हात छ, दलको विकल्प छैन र अङ्कगणित भए जे पनि गर्न सकिन्छ भन्ने एक प्रकारको बहुमतीय सिन्डिकेट दलहरूले कसरी स्थापित गरेका थिए, यी सबै प्रश्नहरू छोप्न प्रयोग भइरहेको छ। बरु लाजै पचाएर उनीहरू भन्न थालेका छन्, यत्रो विध्वंस केवल ओली हटाउनका लागि किन चाहियो? उनी राष्ट्रवादी भएकै कारण यस्तो भयो। आखिर उनलाई त 2084मा निर्वाचनको वैधानिक र सहज माध्यमबाटै हटाउन सकिन्थ्यो नि। यसबाहेक यही निर्वाचन प्रणालीमा कसरी जेनजीको पुस्ता निर्णायक बन्छ, यो प्रश्न जायज समेत छ। पुरानासँग दल छ, सङ्गठन छ अनि कटिबद्ध कार्यकर्ता समेत छन्, जसमध्ये धेरै अहिले रङ फेरे पनि पछि उतै लाग्नेछन्, जुन कुरा कतिपय विद्यार्थी नेताहरू र प्रदेश स्तरकै नेताहरूको शैलीबाट समेत देखिसकेको छ। यी सबै जेनजी कमजोर भएसँगै फेरि बा दाजु भन्दै उतै झोले भएर जय जयकार गरेर हिँड्नेछन्। यो अवस्थामा फागुन 21 गतेपछि पुरानै दलले बाजी मार्ने अवस्था आए के हुन्छ, अर्को चिन्ता र चासो समेत छ। त्यस्तै समयमै निर्वाचन हुन नसके राष्ट्रपतिले अहिले जसरी संविधान जोगाउन भन्दै धारा 61 को उपधारा 4 अनुसार सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर आए, संविधानको त्यही धारा प्रयोग गरेर यही संसद पुनर्स्थापना गरे के हुन्छ, यो अर्को प्रश्न छ, जसले धेरै हदसम्म जेनजीको मुद्दाहरू हाइज्याक भएर माहौल अन्त गइसकेको समेत प्रश्न पार्छ भने आन्दोलनबाट प्राप्त उपलब्धि संस्थागत नगरे हुन सक्ने अर्को विद्रोहको खतरालाई समेत नजरअन्दाज गर्न सकिँदैन। यो सन्दर्भमा कसरी अघि बढ्ला अब नेपालको राजनीति? के जेनजीको मुद्दा अब भुमरीमै परेको हो? नयाँ दलहरू कसरी स्थापित होलान्? या जेनजी आन्दोलनबाट विकसित राजनीतिक अवस्थालाई व्यवस्था गर्ने दुस्साहस दलहरूले गर्न सक्लान्? बालेन शाह जस्ता पात्रहरूको भूमिका अब कस्तो? कतै उनी जस्ता पात्र मार्फत निर्दलीयताको तयारी त भइरहेको छैन? अब हुन सक्ने विदेशी चलखेल र त्यसले देशको भविष्यमा पार्न सक्ने सम्भावित प्रभाव कस्तो? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम अघि बढाउँ निर्वाचन केन्द्रित विषयवस्तुबाटै। मुख्य कुरा त यो सरकारले निर्वाचन गराउन सक्ने विषयमै विभिन्न प्रश्नहरू कायमै छन्। फागुन 21 गते निर्वाचन हुने भए पनि ठूला दलहरू स्पष्ट भइसकेका छैनन्। अहिलेसम्मको स्थितिमा काङ्ग्रेसको सन्दर्भमा सभापति शेरबहादुर देउवा दम्पति उपचारकै क्रममा छन् भने एमालेका अध्यक्ष केपी शर्मा ओली बल्ल सेनाको सुरक्षाबाट बाहिर आएका छन्। फलत यी पार्टीहरू के गर्ने, कसरी अघि बढ्ने भन्ने आधिकारिक निर्णयमा पुगिसकेका छैनन्। यता संसद बिउताउनु पर्ने र सुशीला कार्कीलाई प्रधानमन्त्रीमा स्वीकार्ने जस्ता परस्पर विरोधी धारणाहरू यी दलका नेताहरूले दिइरहेका छन्। राष्ट्रपति पौडेलले नै निर्वाचनका लागि तयार हुन दलहरूलाई आग्रह गरेका छन् भने निर्वाचन नै नस्वीकारे देश अर्को राजनीतिक शून्यतामा प्रवेश गर्ने र यसले यी दल र नेताहरू पनि पेलिने पक्का छ।
यता कांग्रेस एमाले निर्वाचन स्वीकार्ने संकेत गरेका छन् भने एमाले पनि ढिलो चाँडो यही बाटोमा आउला। अर्कातर्फ सरकार पनि रणनीतिक रूपमा अघि बढेको छ। यसैको एक उदाहरण अर्थमन्त्री रामेश्वर खनालले टुक्रे बजेट कटौतीको निर्णय गरिसकेका छन्। यसले निर्वाचनका लागि बजेट व्यवस्थापन मात्र हुने छैन, दलका तल्लो तहका नेताहरू समेत प्रभावित हुनेछन्। किनभने गाउँ गाउँमा कार्यान्वयन भइरहेका साना आयोजनाहरूमा प्राय पार्टी कार्यकर्ताहरूले नेतृत्व लिने गर्थे। यही रोक्दा उनीहरूको आम्दानी समेत गुम्नेछ भने नयाँ नेतृत्व चयनका लागि दबाव बढ्नेछ। यता प्रधानमन्त्री कार्कीले समेत आफू 6 महिनाभन्दा बढी प्रधानमन्त्री नहुने र निर्वाचन गराएरै छाड्ने बताएकी छन्। उल्लेखनीय कुरा त के छ भने अहिलेको स्थितिमा पुरानै दलहरू आउने सम्भावना समेत उच्च छ, किनभने यो सरकारले संविधान संशोधन गर्न सक्दैन भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ पार्टी प्रश्नको घेरामा छन्। यही कारण रात रहे अग्राख पलाउँछ भने चाहिँ पुराना दल डराइहाल्न पर्ने अवस्था समेत छैन। यता गृह एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले सरकारको मुख्य काम नै संसदीय निर्वाचन गराउनु रहेको स्पष्ट पारेका छन्।
सम्माननीय राष्ट्रपतिज्यूबाट 2082 फागुन 21 मा नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको छ। वर्तमान सरकार सोही मितिलाई अर्जुन दृष्टिमा राखेर आफ्ना काम कारबाही अगाडि बढाइसकेको बेहोरा म सबैलाई जानकारी गराउन चाहन्छु। म यस अवसरमा सबै दल र स्वदेश एवं विदेशमा रहनुभएका नेपालीहरूलाई निर्वाचनका लागि आवश्यक वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट पहल गर्न अनुरोध गर्न चाहन्छु। परिवर्तित परिस्थितिमा आफूलाई जनताबाट अनुमोदित गराउने अवसर भएको हुँदा सबैलाई यस प्रक्रियामा समाहित हुन पनि आह्वान गर्दछु। मौजुदा कानुनभित्र रहेर नागरिकको अपेक्षा सम्बोधन हुने गरी आसन्न निर्वाचनमा उम्मेद्वारहरूको तर्फबाट हुने अनावश्यक खर्च घटाई निर्वाचन प्रक्रियालाई थप मितव्ययी बनाउने, आचार संहिताको पूर्ण पालना गराउने लगायतका क्षेत्रमा दृढतापूर्वक काम गर्न निर्वाचन आयोगलाई अनुरोध गर्दछु। वर्तमान सरकार स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गबाट निर्वाचन सम्पन्न गराउन प्रतिबद्ध रहेको छ। यसका लागि सरकारले सुरक्षाको उचित र आवश्यक प्रबन्ध मिलाउनेछ। मितव्ययी ढङ्गबाट निर्वाचन सम्पन्न गर्नका लागि आवश्यक स्रोत, साधन र जनशक्ति कमी हुन दिइने छैन तथा समयमा नै उपलब्ध गराइनेछ। निर्वाचनमा मतदान गर्न योग्य भइसकेका तर नामावलीमा समावेश नभएका मानिसहरूलाई समावेश गर्न, जनतालाई बढीभन्दा बढी छनौटको अवसर प्रदान गर्नको लागि नयाँ दलहरू दर्ताको लागि अवसर प्रदान गर्न एवं निर्वाचनको स्वीकार्यता बढाउनको लागि निर्वाचन आयोगले उपयुक्त देखेका अन्य कार्यहरू गर्न आवश्यक पर्ने कानुनी एवं अन्य सुधारको लागि सरकार तयार रहेको बेहोरा पनि म यसै कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। वर्तमान सरकारले विदेशमा रहेका नेपालीहरूलाई पनि आवधिक निर्वाचनमा सहभागी हुने अवसर प्रदान गर्न चाहन्छ। निर्वाचनको स्वच्छता, निष्पक्षता असर नपर्ने गरी विदेशमा रहेका नेपालीहरूलाई मतदानको अवसर प्रदान गर्ने लगायतका विषयमा आवश्यक प्रबन्धको खोजी निर्वाचन आयोगबाट खोजी गर्न निर्वाचन आयोगलाई आग्रह गर्दछु।
यसबाहेक यता विदेशी शक्ति समेत निर्वाचनकै पक्षमा देखिँदा माथि नै उल्लेख गरियो, निर्वाचन हुन नसके त्यसले उत्पन्न गर्न सक्ने राजनीतिक शून्यताको मारमा पुरानै दलहरू पर्नेछन्। तर कानुनी अडचन र दलहरूको अस्पष्टताले वातावरण थप जटिल छ। अबको निर्वाचनले केवल नयाँ सांसद चुन्ने छैन, बरु यसले स्थापित शक्तिहरूको विरासत ढल्छ वा टिक्छ र वैकल्पिक राजनीतिको भविष्य कस्तो हुनेछ भन्ने प्रश्नको समेत छिनोफानो गर्नेछ। फलत जेनजीको मुद्दा कसरी सम्बोधन हुन्छ, मुख्य प्रश्न यही हो। अर्कातर्फ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पार्टी नै खोलेर अघि बढ्न लागेको चर्चा छ। यसबाहेक जेनजी पार्टी खोल्ने र त्यसलाई उनले समर्थन गर्ने चर्चा समेत छ। तर जुनसुकै रणनीतिमा अघि बढे पनि उनका लागि 6 महिना पर्याप्त हुन्छ प्रश्न छ। हुन त जेनजीलाई मतदाता समेट्नकै लागि चुनावको मिति घोषणा भए पनि मतदाता नावलीमा नाम दर्ता गर्न नमिल्ने व्यवस्था हटाउने तयारी देखिन्छ। त्यस्तै विदेशमा बसेकाहरूले पनि समानुपातिकमा मत हाल्न सक्ने व्यवस्थाबारे गृहमन्त्री अर्याल सकारात्मक देखिएका छन्। तर यति मात्र पर्याप्त हुने अवस्था छैन। फलत राजनीतिक दल सम्बन्धी र निर्वाचन कानुन परिवर्तन गराएर सांसद कतिचोटि हुन पाइने भन्ने जस्ता व्यवस्था ल्याउनु अर्को बाध्यता बन्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। तर यसका लागि काङ्ग्रेसको प्रतिनिधित्व गर्ने राष्ट्रपति तयार होलान् त प्रश्न छ। अर्थात् शीर्ष नेताले खेल्न खोजे के होला, देश कता जाला, सबैभन्दा चासो र सङ्कटपूर्ण अवस्था आउन सक्ने प्रश्न यो हो।
मैले यो कुरो 1-2 वर्षदेखि लगातार भनिरहेको छु कि यी अहिले भइरहेका नेताहरूबाट देश पनि चल्दैन, पार्टी पनि चल्दैन भनेर। अब तर अब नयाँ कस्तो आउँछन् त्यो त समयले भन्छ होइन। तर नयाँ अब दुवै तिनै पार्टीहरूमा जो आउँछन् त्यो नयाँ आउँछ। यसो हेर्दाखेरि दोहोरिने चान्स कसैको पनि छैन। त्यसै कारणले अब यो त एकदमै स्वाभाविक हो नि, उनीहरूको नेतृत्वमा डेमोक्रेसी असफल भएको छ, उनीहरूको विरुद्ध जनता सडकमा निस्केका छन्, उनीहरूको जसको सरकार हुँदा गोली चलेको छ होइन। एकातिर काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा। यो आन्दोलन नै काफी छ नि, आन्दोलनमा टेकेर यत्रो अपराध भएको छ, हत्या भएको छ, यत्रो तोडफोड भएको छ, उनीहरू राजकाज चलाउन कम्प्लिट फेल भयो नि त। जेसुकै कारणले होस् त उनीहरूले भरे आफ्नो चाहिँ उसमा लेख्लान्, अटोबायोग्राफीमा लेख्लान्, उनीहरूलाई के अप्ठ्यारो पर्यो। तर आम जनताको लागि त्यो सरकार कम्प्लिट फेल भयो र जे जस्तो घटना भयो त्यो उनीहरूको असफलतामा टेकेरै भएको हो। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्। यो तिनटै नेताहरू चाहिँ अब के छ भन्दाखेरि चाहिँ आफ्नो ढङ्गले अब जति हामीले गऱ्यौँ अब हामीलाई चाहिँ बिदाबारी दिनुहोस् भनेर गइसक्नु पर्ने हो। अब गएको छैनन् भने अब कार्यकर्ताहरूको अलिकति पनि विवेक जागेको छ यो आन्दोलनबाट भने त्यो विवेकलाई प्रयोग गर्ने हो। अब होइन भने दासत्व स्वीकार गर्ने र झोले कार्यकर्ता हुने भनेर त अब बिचरा टाइटलै लगाइदिएको छ।
अहिले रासोपा त तहस नहसकै अवस्थामा छ। रवि लामिछाने जेलबाट भाग्नु यो पार्टीका लागि अहिले सबैभन्दा ठूलो क्षतिको कारण बनेको छ। यसले हस्ताक्षर अभियानबाट बढेको क्रेज मात्र समाप्त गरेको छैन, जेनजी र रासोपा बीचको दरार समेत प्रश्न पारेको छ। यही कारण सुमनाना श्रेष्ठले पार्टी नै छाड्दा गणेश कार्की र हरि ढकालबीच भनाभन नै भएको खबर बाहिरिएको छ। अर्कातर्फ निर्वाचन अघि नै नेतृत्व परिवर्तन गरेर अघि बढ्नुपर्ने माग गर्नेहरू नै पार्टी छोड्नुपर्ने अवस्थामा छन्। यसले रासोपाको सङ्गठन प्रयोग गर्ने डाक्टर स्वर्णिम वाग्लेको नेतृत्व स्वीकार्ने अनि राजनीतिमा अघि आउने बालेनको सपना सहज देखिँदैन। रासोपा र बालेनबीच भिडन्त बढ्दा यदि बालेनले दल नै खोलेछन् भने पनि त्यसको मारमा पर्ने रासोपा नै हो भने विकल्प भनिएकाहरूको भिडन्तले फाइदा पुग्ने पुराना दललाई नै हो वा यही निर्वाचन प्रणालीमा यो राजनैतिक अवस्थाले आगामी संसद अझ अस्थिर हुने पक्का छ। यसले जेनजीको आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्ने अवस्था रहँदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त यो आन्दोलनको उपलब्धि अन्तरिम सरकार र निर्वाचनको घोषणामा सीमित रहेको टिप्पणी गर्न भ्याइसकेका छन्। त्यस्तै उनले अन्तरिम सरकारलाई असफल बनाउने प्रयास सुरु भएको आरोप समेत लगाएका छन्। मुद्दाहरू हाम्रा हुन् भन्दै जेनजीको नेतृत्व र मुद्दा क्याप्चर गर्ने खालको रणनीति प्रस्तुत गरेका छन्।
आज म जेनजी आन्दोलनकारीहरूलाई यति मात्र स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि हामीले दर्ज गरेका फरक मत र अहिले जेनजी आन्दोलनले राखेका मागमा समानता छ। त्यतिखेर संविधान सभामा हाम्रो संख्या पुगेन, हामीले सम्झौता गर्नु पर्यो, तर हामीले हाम्रा असहमतिहरूलाई लिखित फरक मतका रूपमा इतिहासको अदालतमा दर्ज गरेका थियौँ। अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बग्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पनै गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौँ। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठुलो क्षति भयो र अहिले जेनजी विद्रोहमा पनि देशले ठुलो मूल्य चुकाउनु पर्यो। आदरणीय जनसमुदाय, प्रधानमन्त्रीका रूपमा वा प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा मैले कांग्रेस र एमालेको नेतृत्वलाई जनताको आवेग र आक्रोशसँग नखेल्न निरन्तर खबरदारी गरिरहे। संसदको रोस्टमबाट मात्र होइन, सडकबाट हुलाकी मार्ग केन्द्रित अभियानदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानसम्म पनि लाखौं जनतालाई साक्षी राखेर पटक पटक ती कुराहरू भनिरहे। श्रीलङ्का र बङ्गलादेशको सङ्कट संसदमा संख्याको सङ्कट थिएन, त्यसैले दुई तिहाईको घमण्डबाट बाहिर निस्कन मैले सुझाव दिइरहेँ। सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोध पनि हामीले गरिरह्यौँ।
यता कतै बालेन मार्फत यो देशमा निर्दलीयताको प्रयास त भइरहेको छैन भन्ने अर्को प्रश्न समेत छ। त्यस्तै सबै दल तयार भए अब यो सरकार नै चुनाव गराउन नलाग्ने आरोप लगाउनेहरू समेत छन्। अर्थात् अहिले जेनजी आन्दोलन गराउने तत्त्वले बालेन नेतृत्वमा स्थापित हुने अवस्था नरहुन्जेल निर्वाचन हुनेमै एकाथरी राजनीतिक विश्लेषकहरूको शङ्का छ, जो यही निर्वाचन पद्धतिमा सम्भव देखिँदैन भने अब लगभग दुई दुई वर्षको अन्तरालमा 3 ठूला निर्वाचन गर्नुपर्ने अवस्था बन्नेछ। यसले अर्बौं रकमको अतिरिक्त निर्वाचन भार देशले खेप्नुपर्ने अवस्था पनि उत्पन्न भएको हुनेछ। त्यस्तै प्रत्येक निर्वाचनमा निर्वाचन आयोगले जारी गर्ने आचार संहिताका कारण सरकारका कतिपय निर्णयमा झन्डै 3 महिना जस्तो बन्देज लाग्नेछ। यसले 5 वर्ष अवधिमा कम्तीमा 3 पटक निर्वाचन आचार संहिता जारी हुनेछ र सरकारको काम कारबाही प्रभावित पार्नेछ। यसरी हेर्दा फागुन 21 को निर्वाचनले एकपछि अर्को समस्या हुनेछ। यही कारण बालेन निकटहरू भने यो सरकारलाई अन्तरिम र कमजोर मान्न मात्र तयार छैनन्। विशेष परिस्थितिमा बनेको सरकारले काम गर्न केही कानुनमा संशोधन स्वाभाविक हुने र त्यो यो सरकारले गर्ने उनीहरूको तर्क छ। यसले बालेनलाई सहज हुने हदसम्म सरकार जान खोज्ने र राष्ट्रपतिले त्यसमा बन्देज लगाउन खोज्ने रसाकसी सुरु हुने पक्का छ। त्यस्तै बालेनकै कारण अब सबै दलमा नेतृत्व हस्तान्तरण हुनुपर्ने अवस्था सिर्जना भएको बताउने उनीहरू जेनजीमै पुगे बालेन राजनीतिमा आउन जरुरी नै नभएको बताउँछन्। अर्थात् एमाले कांग्रेस सुध्रिन्छन् कि यसरी नै अघि बढ्छन्, जेनजीको मुद्दा स्थापित हुने नहुने विषय त्यसले निर्धारण गर्ने उनीहरूको तर्क देखिन्छ र बालेन राजनीतिमा आउने नआउने कुरा पनि अब बिस्तारै समयले मात्र निर्धारण गर्ने उनीहरूको तर्क छ।
सरकार गठन गर्दा राजनीतिक दलहरूले मान्यता दिइसकेपछि यो गठन भएको सरकारले त सास त फेर्नु पर्यो नि, हात त लम्काउनु पर्यो नि, खुट्टा त चाल्नु पर्यो नि। यो सरकारले सास फेर्दा पनि, हात चलाउँदा पनि, खुट्टा चलाउँदा पनि संविधानमाथि केही न केही रूपमा तोडमोड हुन्छ। यसमा राजनीतिक दलहरू पनि ढुक्क भयो हुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ यो सरकार नभए त हिँडुल गर्न पनि सक्दैन। हिजो पशुपतिको आर्यघाटमा जलेका शवहरूले त सन्देश दिएको छ नि, शवको सन्देश त त्यस्तो छ नि। तसर्थ यो सरकार यदि यसले हात खुट्टा खुम्चाएर 6 महिनामा म चुनाव मात्रै गर्छु भन्यो भने यो खरानीमाथिको राजनीति कहीँ पुग्दैन। यदि त्यो मात्रै यो सरकारले गर्यो भने समय हो, समयले सबैलाई प्रश्न सोध्छ। यदि राजनीतिक दलहरूले आफ्नो नेतृत्वको पुनर्गठन, सुदृढीगठन, पुस्तान्तरण, रूपान्तरण र तेस्रो पुस्तामा पार्टीलाई प्रवेश गराए र सङ्गठित शक्ति, अहिलेको माओवादी कांग्रेस एमालेको जुन सङ्गठित शक्ति छ, यो शक्ति एक ठाउँमा आयो भने त बालेनको असङ्गठित शक्ति छ, त्यो शक्तिले उहाँहरूसँग चुनाव लड्ने हिम्मत पनि नगर्न सक्छ। तसर्थमा बालेन सन्देश हुन्। बालेन परिवर्तनको सम्भाग कति बेला हुन्? जब यहाँ दासत्व कायम हुन्छ, हामी सक्दैनौँ बा, हामी सक्दैनौँ दाई भन्ने पुस्ताहरूले यहाँ लामबद्ध लाएर आफूलाई बलि चढाउनेछन्, त्यति बेला बालेन यो देशको पथ प्रदर्शक हुनेछ। यो समयको प्रश्न हो। समयले कसलाई रोज्छ, कस्तो दृष्टिकोण राजनीतिक दलले राख्छन्, बालेनले कुन तहको आँट गर्छन्, यो समयलाई छोडौँ।
अहिले यसै पनि देश राजनीतिक संवेदनशीलतामा छ भने जेनजीको आन्दोलनमाथि नै विभिन्न प्रश्न छन्। त्यस्तै नेतृत्व दाबी गर्नेहरूमै एकरूपता छैन भने अवस्था उनीहरूभन्दा बाहिर गइसकेको र यो अवस्थामा स्वार्थ केन्द्रहरू आफ्नो हित अनुसार यसलाई प्रयोग गर्ने भरमग्दुर प्रयासमा लगेको कसैले लुकाउनु पर्दैन, त्यो स्वाभाविक हो। यसैको उदाहरण सरकार 2 दिन ढिला हुँदा राजतन्त्र फर्किनसम्मका हल्ला भए। त्यस्तै प्रधानमन्त्री नियुक्तिमा विभिन्न प्रश्न गर्नेहरू जन्मिए भने जेनजीहरू अलमलमा रहेछन् भन्ने र फाइदा उठाउन सकिन्छ भन्ने सन्देश गयो। यसको अर्थ अब पनि रस्साकसीमै रहे वा पुराना दलहरू उस्तै दम्बमा रहे यसले अझ विकराल अवस्था ल्याउने पक्का छ। पुराना दलहरूका दोस्रो तहका नेताहरू अझै देखिएको बा दाजु बोक्ने दौडले यो खतरालाई अझ निकट बनाइरहेको छ, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त दलहरू नै राजा बोक्ने स्थितिमा पुग्ने बताउनुले समेत सम्भावित खतरा र तयारीबारे सङ्केत गर्न सकिन्छ।
यो संविधानमा
प्रत्यक्ष निर्वाचित कार्यकारीको कुनै परिकल्पना गरिएको छैन। तर आन्दोलनको मूल मागमध्ये अथवा जनभावना भनौँ न, जनभावना प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थियो। तर यो संविधानले त गराउन सक्दैन। यही संविधानलाई अगाडि बढाएर त अहिले परिकल्पना गरिएको चुनाव चाहिँ यही संविधान अन्तर्गतको अस्तिकै जस्तो, त्यस कारण यो समस्याको समाधान होइन। त्यसैले यो सरकारले सबै राजनैतिक शक्तिहरूका बीचमा एउटा नयाँ समझदारी कायम गरेर देशमा फेरि कसैले कहिल्यै द्वन्द्व गर्न नपाउने गरी र कसैले पनि आफूलाई उपेक्षित महसुस नगर्ने गरी नयाँ समझदारी गराउनै पर्दछ र त्यो नै मुलुकको निकास हो। राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ। अस्ति भर्खरको आन्दोलन राजा ल्याउने आन्दोलन थिएन, तर यो आन्दोलनले के प्रमाणित गर्यो भने नेपालमा दीर्घकालीन स्थायित्वको लागि नेपालको स्थायित्व र यसको समृद्धि र श्रीवृद्धिका लागि र नेपाललाई वैदेशिक हस्तक्षेपबाट जोगाउनको लागि, नेपाललाई यस प्रकारको सङ्कटबाट जोगाउनको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो आन्दोलनमा स्थापित भएको छ र चाँडै मलाई लाग्छ नेपाली जनताले पनि महसुस गर्नेछन् र राजनैतिक दलहरू समेतले पनि महसुस गरेर राज संस्थालाई अभिभावकीय संस्थाको रूपमा सहमतिबाटै पुनर्स्थापित गर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वास छ।
जे होस् अबको विकल्प निर्वाचन हो र यसका लागि सबै अघि बढ्नै पर्छ। अर्कातर्फ जेनजीका मुद्दा दलमै रहेको युवाहरूको समेत हो। भलै हिजोका दिनमा उनीहरू नेतृत्वप्रति भिड्न सकेनन्, यसले कसैले पनि उनीहरूलाई पेलेरै जाने सपना देख्छ भने त्यो दुर्घटनाको आधार बाहेक अरू केही पनि होइन। फलत भ्रष्टलाई जेल हाल्न स्वयं दलकै नेताहरू पनि अब तयार हुनुपर्छ भने जुन सरकार आए पनि जेनजीले चाहेको जस्तै हुने अवस्था बन्ने ग्यारेन्टी हुन जरुरी छ। नत्र उही घुमिफिरी रुम्जाटारकै स्थिति आयो भने अब नागरिकले अर्को 2 दशक पर्खिने छैनन्। यसले उत्पन्न गर्न सक्ने परिस्थिति देश र यी दलहरूकै लागि समेत प्रिय नहुन सक्छ। हवस् त, एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।